भोलिबाट औपचारिक रूपमा बैठक सुरु हुने भएको भएर सर्वदलीय बैठक बसेको हो र त्यसमा हामीले चाहिँ अब भोलिको कार्यसूची लगायत अब सभामुखको चयन, कार्यव्यवस्था, विभिन्न समिति अनि त्यसमा हाम्रो प्रतिनिधि विषयमा छलफल थियो।
भोलिको कार्यसूची के कसो हुन्छ?
अब हजुर त्यो चाहिँ अब भोलि राष्ट्रपतिबाट आह्वान हुने कुरा हैन, पढेर सुनाउने कुरा लगायत धेरै कुरा छन्। अनि अब सभामुख चयनको कुरा, मनोनयन दर्ता गर्ने चाहिँ हाम्रो पर्सिको लागि कुरा भएको छ। 22 गते सभामुखको निर्वाचन गरेर पदबहाली नै 22 गते भन्ने कुरा छ।
20 गते मनोनयन दर्ता, 22 गते निर्वाचन।
20 गते हजुर त्यो चाहिँ कुरा भएको छैन हजुर। त्यो चाहिँ यहाँहरूले राजसभामा यस्तो हो।
यहाँहरूले चाहिँ कार्यसूचीमा आफ्नो विषय केही पनि आओस् भन्ने के राख्नुभयो?
मैले चाहिँ के भन्ने भन्दाखेरि सम्पूर्ण विषयहरूमा राष्ट्रिय पार्टी भएका दलहरूले चाहिँ कमसेकम हरेक समितिमा र विशेष गरी भोलि चयन हुने अध्यक्ष मण्डल लगायत त्यसपछि बन्ने समितिहरू, संसदीय समितिहरूमा चाहिँ सङ्ख्याको हिसाबले जुन एउटा क्यालकुलेसन रेसियोको हिसाबले गर्ने पुरानो परम्परा थियो त्यसलाई तोडेर अब चाहिँ हामीले यस बन्दै गरेको समितिहरूमा र अध्यक्ष मण्डलमा चाहिँ राष्ट्रिय पार्टी मान्यता प्राप्त भएका सबै दलको प्रतिनिधित्व होस् भन्ने चाहिँ मेरो मुख्य कुरा थियो। र नियमावलीको विषयमा पनि हामीले यो नियमावलीमा संशोधन गर्नुपर्ने विषय धेरै छन् र मेरो पार्टीको आधिकारिक धारणामा चाहिँ र हाम्रो दलको संसदीय दलको आधिकारिक धारणा चाहिँ यो नियमावलीलाई चाहिँ विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छौँ। सबै दलहरूबाट नै यसमा अन्डरस्ट्यान्डिङ भयो नै जस्तो लाग्छ। सबै राष्ट्रिय पार्टीका सबै को चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा पनि त्यहाँ उपस्थित सम्पूर्ण दलहरूले सकारात्मक नै टिप्पणी गर्नुभयो र सरकार पक्षबाट पनि उहाँहरू यसमा सहजता ल्याउने नियम विधि कानुनले दिएसम्म चाहिँ सबैलाई समावेश गर्ने भन्ने कुरा आयो। र हाम्रो ज्येष्ठ सदस्य अहिले जो चाहिँ अध्यक्षज्यू भूमिकामा हुनुहुन्छ उहाँले पनि यो कुरालाई जोड दिनुभएको छ कि सबैको प्रतिनिधित्व होस् भन्ने। अब सदनमा मैले धेरैचोटि भनिसकेँ यो कुरा, प्रतिपक्षको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ उच्च सतर्कता दिनु हो। चाहिँ हामीबाट थप योगदान, थप परिपक्वता दिनुपर्ने रहन्छ। राम्रा कुराहरूमा हामी सरकारलाई साथ दिन्छौँ र हामीले राष्ट्रको हितमा हुँदै छैन वा राष्ट्रको अहित हुने केही कुरा लाग्यो भने त्यसमा हामी खबरदारी पनि गर्छौँ। यो समन्वय र सहकार्यको भूमिका चाहिँ सबैभन्दा प्रमुख भूमिका हो जस्तो लाग्छ प्रतिपक्षको, र म चाहिँ प्रमुख सचेतकको रूपमा भएको भएर अझ यसमा सक्रिय रूपमा लाग्ने प्रतिबद्ध छु। विधि र शासनमा टेकेर गरेका हरेक कदमहरू राम्रो हुन्छन्। म यति मात्रै भन्छु कि यसरी काम गरौँ कि यो दिगो रहोस्, दिगो रहोस्, मेरो शुभकामना छ। र कानुन र विधिभन्दा, शासनभन्दा, कानुनको शासनभन्दा माथि कोही पनि छैन, त्यही भएर मैले यसलाई सकारात्मक रूपमा नै लिएको छु।